ल अहिले डे 3 है, डे 3 है, दसैँको डे 3। पानी पराए पराएछ रातभरि, कति ठाउँमा चाहिँ पहिरो गएर सबैजना दसैँ मनाउन जान पाइरहेको छैन। हाम्रो पूर्ण गीता दिदीहरू पनि धादिङ जान खोजिरहेको थियो, बिचै बाटोबाट फर्किनु भएको छ। सो अब हामी फुपूकोमा छौँ है अहिले।
ढुकुटी पछि बाले सिकिन लगाइसकेपछि
अहिले हामी फुपूको घरमा आइसकेका छौँ। डे 3 हिजो भ्याइन है, ताई फुपू पनि हुनुहुन्छ। फुपू बाबु फुपूलाई नमस्कार।
होइन नि, त्यहाँ उसमा छ। नमस्ते बाबु। के अरे जमरा लेखाएको छ?
हाम्रो लक्ष्मण भिनाजुहरू पनि गाउँ के अरे उता ससुराली जाने बेलामा पहिरोले खतम बनाए। तपाईँहरूको कति वर्षपछि टिका लाउनु मिल्यो एकदमै?
हाम्रो यसपालि 4 वर्षपछि मिलेको हो, 3 वर्ष जुठै जुठो पऱ्यो होइन, यसपालि मिलेको थियो।
ल अनि यस्तो हुन्छ 4। हजुर
तर यसपालि हाम्रो गीताको मामा घर जाँदाखेरि बाटोमा नर्सरी भन्ने ठाउँमा त्यहाँ पहिरो गएको रहेछ, त्यहाँबाट हामी आधा बाटोबाट फर्किनु पऱ्यो।
त्यहाँ टपरी उ छ हेर्न।
ए ल
जोस् अब यसपालि चाहिँ मामा घरतिर टिका लगाइँदैन जस्तो छ। बाटो खुलिहाल्यो भने अब भोलि पर्सि हेरौँला, भएन भने अब होइन अर्कोचोटि अब टिका लगाउनु जानु पर्ला मामा घरमा है
फर्केर आएको राम्रै छ। अब हामी नै नपुग्यो, उनीहरू चाहिँ कता
ओके ल ठिक छ ठिक छ भिनाजु, होप चाँडै बाटो खोलोस्।
त।
फ्लाड फ्लाड गराएको मलाई त
यता जमरा समारा चट्ट मिलाउँदै हुनुहुन्छ फुपूले।
चिसो न चिसो भएछ जमरा त।
ए गीता दिदीहरू फर्किनु भएको भर्खरै, यता सबिता टिका लाउन बाँकी, साबी दिदी र बच्चा ग्याङ है त गाइज।
मिठो छ्याङ
हाम्रो डे 3 को टिका पनि सुरु भइसकेको छ।
यहाँ निधारै टुटिएको छ। यो आज यस्तो ह्यान त्यान त्यान टिक्यो भनेर
मेरो श्रीमानले टिका लगाउँदैछ।
अलिकति भ्लगमा बोल्नु पर्यो। आज डे 3, हिजो फुपूको घरमा टिका लगाउन भ्याएन।
डे 3। अनि त्यसपछि जाडो भयो अरे, त्यही भएर ज्याकेट लाएर
टिकुली ट्यास ट्यास गर्दै
गर्नु लाएर।
आफूले त दसैँको लुगा लगाएको नि खोलेर फेरि यहाँ त न्यानोको लुगा लगाएको। अरू लुगा त ठिक भए भए मर्नु नि।
अहिले भने सबिताको पालो होइन, क्रमशः टिका लगाउने क्रम जारी छ। हाम्रो फुपूको हातबाट आशीर्वाद चाहिँ ग्रहण गर्दै हुनुहुन्छ है। सो
तेरो टिका बग्यो।
हामीले एकदमै मिस गरिरहेका छौँ हाम्रो उर्मिला, पविता, कुसुम, सतीश, एलिसालाई है त गाइज। ल ओ टिका लाउनु भयो। ए हातले थाप, हातले, दुई हातले।
भगवान् ल।
Thank you फुपू। छे गर्दै फुपूलाई अब छे।
कानमा
अब भने आशिषको पालो होइन, आशिष र अर्को कुरो दिदीहरूको चाहिँ टिका लाउन नमिल्ने भएर दिदीहरू चाहिँ आउनु भएको छैन होइन।
आशिषको र मान्छेको टिका
ठिकै छ। अब हाम्रो चाहिँ सबै कुरो चाहिँ सबैजनाको चाहिँ अब भोजमा भेट हुन्छ। टिका लगाएपछि हतार हतार हुन्छ, सबैलाई सबै ठाउँमा भ्याउनु पर्ने हुँदा कहीँ खानपिन राम्रोसँग नभएको हुँदा खाना खुवाउने प्रोग्राम रहन्छ सबैको आफन्तहरूमा, आफन्तजनहरूकोमा है। ल हामीले सम्झाउनु पर्दा अझै पनि हाम्रो सम्झाउनु पर्ने हाम्रो छोरी ज्वाइँहरू, हाम्रो एलिजा साङ्गे ज्वाइँहरूलाई पनि हामी एकदमै धेरै धेरै मिस गर्दैछौँ। सबैजनाको परिवारको तर्फबाट सबै विदेशमा रहनेहरूलाई ह्याप्पी विजया दशमी अनि यहाँहरूको पनि सुस्वास्थ्य अनि लामो दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। सोचेको आँटेको पुरा होस् भन्दै आयुष लामा टिका लाउन आइपुगेको छ। अनिस लामाको पालो होइन। अब हामीले कसैले सम्झन बिर्सेको छ भने माफ गर्नुहोला, हामीले हृदयदेखि सबैले सम्झिरहेका छौँ आफन्तजनहरूलाई। मेरो पनि आफन्तजनहरूलाई सबैले सम्झिरहेको छौँ। अब बहिनी पनि टर्कीबाट आइसकेको छ हाम्रो कुमारी। अब एकछिनपछि भिडियो लिनेछु तल टिका लगाएको है त गाइज।
ए कुमारी आइसक्यो त, कुमारी आइसक्यो जाडोले
सो गाइज अब चाहिँ हामी किचनतर्फ जानेछौँ। अलिकति थोरै मुख जुठो भए पनि गर्नुपर्छ भन्ने हिसाबले फुपूले पठाउनु भएन कसैलाई पनि। सो यहाँ चाहिँ अहिले हामी टक्क देखाउँदैछौँ रिता दिदीलाई। रिता दिदीहरूको चाहिँ जुठो परेर टिका लाउनु मिलेन है, तैपनि हामी यहाँहरूलाई एकदमै एकदमै दसैँको शुभकामना है त। ठिक छ, फुपूलाई साथी गर्नलाई यहाँ परिकार बनाउँदै हुनुहुन्छ स्पेसल, बच्चाहरूलाई मनपर्ने चिज। यहाँ कफीहरू पनि बनाउँदै हुनुहुन्छ। सो टक्क लाएर है, जो सुकुटी चाहिँ सुक्न पायो। अब आज मौसम यस्तै हो। ए फुपू टक्क यहाँ हिँड्दै हुनुहुन्छ, यसो पाहुनालाई के खुवाउँ के खुवाउँ भनेर बिचरा गीता दिदी यहाँनिर चिउरा हाल्दै हुनुहुन्छ। सो मलाई चाहिँ नहालिदिनु होला प्लिज, म चिउरा मन पर्दैन भन्दै अहिलेलाई हामी यहाँ ब्रेक गर्न चाहन्छौँ है त गाइस।
किन
यो ट्याक्क भेराइटीहरू है, यति त खानै पऱ्यो भन्नुहुन्छ है। मलाई चाहिँ बोसो बोसो मनपर्छ होइन गाइस। सुकुटी, ओहो दसैँमा त सुकुटी नै हो सबैको घरमा होइन। ल ठ्याक्क लाएर गीता दिदीले सल्भ गर्दै हुनुहुन्छ है त गाइस। है सुकुटी खाँदै ल भिनाजु अब यसो खानपिन गर्नु है खाजा।
ल यी खाजा छ, रेडी छ, अब हामी खाने हो दिदी हेर्नुहोस् है।
ओके ल ल ल ठिक छ ल ल।
बाबै तर्सिसक्यो यार हाम्रो त बिहानभरि बाजेर।
कुन्डेले खायो खाएन खोइ कुन्डे?
त्यसले मलाई हेरे हेरे हेरेर त्यहाँ बल्ल हाँसेँ म त हेर।
ल हाम्रो पन्साहरू पनि अब बाटो खराब भएको कारणले फर्केर आइसकेको छ है। बसन्तीहरू, पूर्ण प्रन्सा सबै फुपूहरू भाग्यमानी यहाँ हेर। ह्याप्पी दसैँ भन त, ह्याप्पी दसैँ भन न एकचोटि।
हामी दुईजना चाहिँ को को हामी दुईजना उता उता दिदीले आलु खानु आलु खानु है दिदी। मामुले आलु हाले।
ल अहिले चाहिँ हाम्रो निमढिक्कीहरू, निमलामोहरूको टिकाको पालो। ल उहाँको बाबा आमाले हेर्नुहोला, फुपूको हातबाट टिका अनि आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ है त। यता आइसक्नु भएको छ अर्को दिदीहरू पनि, उता फुपूहरू पनि। ल अब चाहिँ टिकाको डे 3 है त गाइस चाहिँ। ल अब अर्को पालो। ल गरिदियो मामु बाबालाई ह्याप्पी दसैँ भनिदियो। गुड। ल अहिले चाहिँ डे 3 है, टिकाको तेस्रो दिन। टट्ट बहिनी टर्कीबाट आउनु भएको छ, जय पनि लिन लाउनु भएको थियो। टिका कार्यक्रम छ बाँकी है। ल मौसम पनि एकदमै मौसम विभागले अनुमान गरेको जस्तै भइरहेछ है। टाढाको यात्रा गर्नेहरूलाई टाढाको यात्रा पनि नगर्नु भन्दैछ। डे 3मा हाम्रो भिनाजुको पहिलो टिका अब यहाँ। ल भिनाजु बस्नुहोस्, टिका यसो आज ठुलो बडाको हातबाट आशीर्वाद ग्रहण गर्नु होला है। अब यस्तै हो, आफन्तजनहरू जति पनि नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ, सबैलाई भिडियोबाटै अब हामी सम्झिरहेछौँ। अब यस्तै हो, टिकाको लागि भने हामीले अब बोलाउने भन्दा पनि यहाँहरूले आफ्नो ठुलो बडालाई सम्झेर यसो मिलाएर आउनुपर्ने जतासुकै त्यस्तै कुरोहरू हुँदो रहेछ। मैले पनि त्यही कुरा बुझेँ। अहिले पनि हाम्रो कर्म भिनाजुको टिका लाउने पालो है, अनि बहिनी जयको पनि पालो छ। ल यहाँ सबैजना, ल दिदीहरू पनि यता चट्ट लाएर बस्दैछ, कुमारी पनि आइपुगिहाल्यो। ए यहाँ एउटा खाकार खुकु गरिरहेछ छोरी चाहिँ है। ल बसौँ, मुढा सुडा राखेर बसौँ सबैजना। ल हेलो, खै हेलो भन्नेको के अरे ऊ नगर, यहाँ आऊ।
हेलो भन्न
साथी पनि यहाँ छ होइन, लालमाई दिदी यता हुनुहुन्छ, काका दाईहरू उता, ज्वाइँ उता होइन।
कहाँ आफ्नो बाबु
अनि हाम्रो अब त्यही हो, कान्छी दिदीहरू, ठुली आमाहरू, बुढा दाईहरू, सबै आफन्तजनहरू है, सबैलाई मिस गरिरहेको छु दिदीबहिनीहरूलाई सबैलाई। ल अब ज्वाइँको पालो है, ज्वाइँ चाहिँ अब बहिनीलाई लिनलाई पनि हेटौँडादेखि आउनुभएको है। अब अहिले हेटौँडा जाने अवस्था पनि राम्रो छैन, यता बहिनी यता देखिसक्नुभयो। ल है त गाइस, ल अब टिका कार्यक्रम हुँदैछ है, बहिनीको पालो है। ठ्याक्क टिका चाहिँ भ्याउने गरेर मिलेछ यसपालि चाहिँ। अब हाम्रो सन्तमाया बहिनीलाई चाहिँ मिल्यो भने अर्को वर्ष कुनै दिन
अनि भाउजूले
है त। अनि यहाँ अझै बाँकी छ टिका लाउनलाई, यहीँ टिका लाउन बाँकी छ एकजनाको होइन, गाउँ गएको रहेछ बिचरा। यता काका, हेलो काका छोरी, ल ठिक छ नि होइन? ल ठिक छैन भने भन्नुहोस् है। ल यता मम्मी यता भइहाल्यो, बाजे यता भइहाल्यो, दाइ उता। अब सबैजना टिका लाउने क्रममा अब म एकलट ल किचनतिर जान्छु है, म किचनतिर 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 किचनतिर। नि भाउजू र कान्छी त खानपिन बनाएको बनाए बिचराहरू होइन, ठिकै छ। पापडको पहाड भएछ सुकुडी। ल ल भाउजूले पनि यहाँ खानपिन बनाउँदैछ, कान्छीले अब खानपिन बनाएर भाउजूले साथी गर्दै हो। यसको नि अब कहिलेबाट अफिस सुरु हुन्छ। अनि अरू त को हुनु, अब छेउ आराम गरिरहेछ। ल ल यहाँ मजाले आराम गरेर बसिरहेको यसको काम है। अब अरू त के हुनु, अरू अब के अरे पाल्दिन र ऊ हाम्रो पाल्देनको बाबा चाहिँ मामा घर चन्द्रगिरी होइन, हरेक वर्ष उहाँहरू चाहिँ ससुराली जानुहुन्छ नि त पाल्देनको मामा घर है। त्यस्तै होइन गाइस, सबै आफन्तजनहरूले मिस गरेको छ हजुर, अन्यथा नसोच्नु होला। ह्याप्पी दसैँ है त हजुर। यो बाबा नानी छेसाङको छेवाङको छेसाङको साथीहरू, मिनलको साथी हो, ट्याक्क लाएर अन्त गाइस अब यस्तै छ दसैँ। अनि हाम्रो भान्जालाई पनि दसैँको शुभकामना हुन्छ होइन, दिदीबहिनीलाई भान्जाहरू सबैलाई। ल ठिक छ, अहिले धेरै चिसो खाएको छ, खोकिरहेको छ यो है त। ल अब मिनललाई पनि चट्ट होइन, दशैंको सबै सटको होस् है, अलि खोलाले हो
अलिकति यतापट्टि।
खालि हाँस्ने हेर
सबै कसिङ्गर जस्तो बढाएर लगोस्, अनि सधैँ स्वस्थ रहोस्, निरोगी रहोस्, ठुलो मान्छे भउन् होइन, सोचेको आँटेको कुराहरू सब पुरा होस्। ल मिनललाई सधैँ राम्रो ज्ञानी मान्छे होस्, छुच्ची हुने त्यो सन्किने अनि सत्ता हेर्ने मामालाई टिका लाउने बेलामा अलि यस्तै
मामा अलिक ठुल्ठुलो नोट जति मलाई दियो भन्ने है।
ल ल है त, राम्रो ज्ञानी पढ्ने, बाजे बज्यैले भनेको मान्ने, अनि जति सोझो भयो राम्रो भयो, छोरी मान्छे भने छोरी मान्छे जस्तो बस्ने, चटरपटर भटरपटर गरेर हिँड्ने होइन, आफ्नो चट्ट संस्कार गरेर बस्ने होइन, अरू भने त्यस्तै हो।
अहिले त कोही पनि छैन नि।
अब दक्षिणा चाहिँ म अलिक धेरै दक्षिणा दिन्छु, त्यो दक्षिणा चाहिँ एकदमै लाख करोड सम्झेर लिने है। अनि यहाँनिर यसरी मामालाई ढोग्ने आशीर्वाद लागोस्, अनुहार के गरेको छेसाङलाई त्यो आशीर्वाद धेरै।
केही पनि भन्न सकेन।
अब चुची मान्छेहरूसँग चर्का चर्की नबोल्ने, ज्ञानी हुने, चटचट उठेपछि सरसफाइ चट्ट गर्ने, आफ्नो घरको काम जो छोरी मान्छेले गर्नुपर्ने काम गर्ने, चटचट कपाल सपाल पर्ने, पढ्नमा ध्यान दिने, राम्रो ह्यान्डराइटिङ गर्ने, सर मिसले भने मान्ने, बाजे बज्यैले भने मान्ने, बुवा आमाले भने मान्ने है।
ओइ के गरेको?
त्यही हो दशाग्रह भनेको सट्टै खोलाले बगोस् भन्छ, कसिङ्गरले लगोस् भन्छ होइन, त्यस्तै होस्। र अर्को कुरा भनेको मजाले पढ्ने, पढिसकेपछि अब नेपालमा त त्यस्तै छ अहिले अवस्था, विदेश जाने, पढ्ने, कमाउने, अनि तिमीहरूलाई के के मनपर्छ, आइफोन मनपर्छ कि के मनपर्छ किन्ने, घरको मान्छेलाई बुवा आमालाई पनि चट्ट के के लाउँछ लाउन दिने तिमीहरूको काम हो।
पैसा कमाउने।
अब पहिला तिमीहरू राम्रो हुनु पऱ्यो, बाउ आमा राम्रो हुन्छ, पैसा चाहिँ त्यही हो, मैले दिने पैसालाई चाहिँ लाख करोड सम्झिने, आशीर्वाद लिने हो है। ल ठुलो मान्छे हुनु यति। ल अर्को सुस्वास्थ्यको लाभको हामी कामना गर्छौँ, लामो दीर्घायुको कामना गर्छौँ। चट्ट तिमी ठुलो मान्छे हुने, मम्मी बाबाले भनेको मान्ने, सधैँ राम्रो मान्छे हुने है। आशीर्वाद भने सबैले एउटै हो। अब टिका टक्क लगाउँ। ल तिमीले पनि आमा बुवाहरूलाई टक्क राम्रोसँग म पाल्छु, मेरो आमा बुवालाई यसो गर्छु उसो गर्छु भनेर ट्याक्क उ गर्ने है।
हिजै लगाइसक्यो पाल्नु।
पाल्दैनहरू सबै लगाइसक्यो। अब यस्तै छ ट्याक्क लगाएर यो जमरा टक्क आशीर्वाद टक्क लिने है त।
डबल डबल लगाए।
ल भाग्यमानी। ल सो ल अब खानपिन कार्यक्रम टिका टालिसकेपछि तिमीहरू पनि खाना खाइहाल्यो केटा होला, राजु र छेउङ पनि। ल है ल ल दसैँ आज यस्तै हो दसैँ। अब दसैँ आज पानी परेर खतम छ।
पानी।
ल ल सबैजना खानु, कोही पुऱ्याउनु जाने, कोही के गर्ने होइन। खानपिन यसो पस्किने कार्यक्रम यहाँ छ, यहाँ ग्रुप यहाँ छ, दाइलाई हाल्दै हुनुहुन्छ अरे। ल सबैजना इन्जोय गर्नुहोस् है त। ल बाई बाई। है दसैँ चाहिँ यस्तो छ है, पानीले खतम। अब म चाहिँ उता जान्छु, उताबाट स्वयम्भूबाट पनि यसो टिकाको लागि हाम्रो अनुहरू अर्चोहरू उताबाट आउनु भएको जस्तो छ। यसो ढोका खोल्नै पर्यो होइन गाइस। अरे ल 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 छु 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 छु। ल हजुर ल, अब चाहिँ चट्ट लाएर यस्तो पानीमा भिज्दै भिज्दै हामी जाँदैछु यता आमाहरूकोमा। खड्डेमा पनि टिका बहिनी चाहिँ हिजो आइपुगेको, सो बहिनी ज्वाइँहरूको पनि टिका कार्यक्रम भइसकेको छ होइन। सो अवस्था यस्तो छ है हजुर, पानीले अवस्था यस्तो छ। यो त नर्मल हो होइन, यो नर्मल हो। बिचरा टाढा टाढा आवत जावत गर्नेले चाहिँ एकदमै गाह्रो भएको छ। केही छैन, सबैको एकदमै सुखदमय दिनहरू रहोस्। दसैँ तिहार छठ होइन, आउँदै गरेको लोसार सबै नेपाल सम्बत होइन, सबै चाहिँ एकदमै गजब होस् है गाइस। कसैको दुःखद घटनाहरू सुन्नु नपरोस्, सबैजना ह्याप्पी होस्, खुसी होस् होइन। अब त्यस्तै त हो नि, अब कुनैको कुनै वर्ष रमाइलो हुन्छ, भयङ्कर रमाइलो हुन्छ, कुनैको ठिकै हुन्छ, आफ्नो आफ्नो विविध कारणले गर्दा है। कतिको अब दसैँ मनाउनु मिल्दैन होइन, के हुँदा पनि केही छैन त बुझाउने हिसाबले चाहिँ कार्यक्रममा यहाँहरूले सहभागी हुनुपर्छ है त। हजुर, सहभागी हुन नमिल्ने ठाउँमा त अवश्य। ल यस्तो छ यो। अनि यो बाटो नबनेपछि जनताहरू आक्रोश हुँदैन त, यस्तो पनि हो। ल हाम्रो यहाँ टोली गाडी राखेर कता हो, टाढै हिँड्नु लागेको छ। ठिक छ। ए हाम्रो आएको छैन रहेछ अझै पनि अनुहरू है। जनकहरू पनि हिजो गाउँबाट आइपुग्यो। जनकहरूको चाहिँ टिका छैन, के गर्ने तपाईँहरूलाई थाहा नै छ होइन। ल ठिक छ, यो व्यापारमा मस्त छ जनक चाहिँ अहिले, के गर्नु यो समयमै व्यापार पनि गर्नु पऱ्यो नि होइन। यस्तै समयको पर्खाइमा ओ पिएमा आमा ल केटाहरूलाई भिडियो बनाउँदै गरेको दुईजना अस्ट्रेलियाबाट दुईजना आइसकेको छ यार, हाम्रो उपेन दाईको छोरा र हाम्रो निमाङ्कलको छोरा। के छ, कहिले आइपुग्यो? नमस्ते के छ बाबु, नमस्ते। कहिले आयो दुईजना? भर्खर आएको। ल welcome, ठिक्क टिका भएछ होइन। ल ह्याप्पी दसैँ दुवैजनालाई। ल बिस्तारै भेटौँला है त। ल म माथि गएँ है त। ल हामीले पेम्बाला हाम्रो उपेन दाईको छोरालाई नि भेटेँ है। के गर्ने, यसरी ठ्याक्क जम्का भेटहरू हुन्छ। अब चट्ट लगाएर यता हामी घरतर्फ जान्छौँ है त, यता माथि सर र र र र र। सो अहिले चाहिँ टक्क यता आएँ, पानीमा भिजेर भिज्दै सबैजना खाना खाँदैछ, छोरो बिदाएको छ होइन गाइस। सो अब पनि हामी माथि जान्छौँ। प्रतापहरू अनुहरू सबैजना बुहारीहरू आइसक्नु भएको छ स्वयम्भूबाट। सो अब माथि गएपछि भिडियो हुन्छ है गाइस। यो बाबा ल ट्याक्क लगाएर अब को को आइसकेको छ हेर्नुहोस्, भाग्यमानी ठ्याक्क मैले भेट गर्न पाएँ है।
फुचे कहाँ छ भएन?
स्लिपिङ स्लिपिङ स्लिपिङ, नमस्ते नमस्ते भाग्यमानी, हेलो नानी।
स्लिपिङ।
ल यस हामी भर्खर ठिक्क भएछ टिका उसको कार्यक्रममै।
पहिले गरिसकेँ।
गुड, टिका पनि ट्याक्टुको बा खाना खाँदै हुनुहुन्छ। खाने टाइममा पऱ्यो होइन, त्यही भएर एकैछिन टिकालाई ब्रेक। खाना चाहिँ अलिक ठिक छ नि, हल्का पेट सन्चो थिएन, अलिक कम भयो। ओके ठिक ठिक। यता यो खानपिनको तयारी गर्दै हुनुहुन्छ दिदीहरूले, आमाहरूले। टक्क लगाएर यहाँ खाना तातो तातो खुवाउनलाई मौसमै आज ठिक छैन नि त, त्यही भएर तातो तातो खाना खुवाउनु पऱ्यो नि गाइस, के कसो? ओके बाबाई, टिका लाउने बेलामा भेटौँला है त। दसैँको डे 3मा चाहिँ यस्तो छ अवस्था, पानी परेर है। त्यो मौसम विभागले दिएको अनुमान एकदम गजब है। सामाजिक सञ्जालमा अहिले धेरै ठाउँहरूमा चाहिँ पहिरो गएको जानकारीहरू प्राप्त भइरहेको छ। सबैलाई सुरक्षित यात्रा गर्नुहोला भनिराख्नु भएको छ। अहिले एयरपोर्ट पनि बन्द छ, मौसम कारण चाहिँ मौसम नराम्रो भएको कारणले गर्दा एयरपोर्ट पनि यहाँबाट देख्छ है, झिलिक टक्क बत्ती बलाइदेख्नु भएको छ यहाँहरूले, त्यही हो एयरपोर्ट है गाइज, एकदम नजिक छ हाम्रो। अब यस्तै त हो है, पहिरो गएर यात्रा नगर्नु भनिराख्नु भएको छ टाढा टाढा। हाम्रो यही टोलमा त कुन बेला यात्रा गर्न नआउने होला भन्ने भइसक्यो। हेर्नुहोस् न, नपत्याए खोलै भएको छ हौ, खोलै तलसम्म हेर्नुहोस् हौ। आमामा यस्तै नै हुन्छ। अब चाँडै पिच हुनुपर्छ है यो, सबैले पहल गरौँ साथीभाइहरू मिलेर, टोलवासीहरू मिल्यो भने त एकैछिनको कुरा हो यो, 1 किलोमिटर पनि छैन, आधा किलोमिटर बाटो हो, बन्दैन, बनिहाल्छ नि। के कसो गाइजहरू, बन्नु पर्ने हो कि होइन भन्नुहोस् त सबैजनाले, कमेन्ट गर्नु, सेयर गर्नु, सबैले दबाब दिउँ न, अवश्य पनि बन्ने यो बाटो भन्ने कुरो यहाँहरूलाई मैले गराउन चाहेँ। ल भाइ सबैको दसैँ राम्रो है त हजुर। यो ल तातो चिया है, मौसमले च्यालेन्ज गरेपछि
मेरो त अहिले पेट त फेरि
ल अब पालो आएको छ हाम्रो प्रतापको होइन गाइज। सानो नानीले चाहिँ लगाइसकेको छ है अगाडि नै, सबैभन्दा सानो कान्छीले लगाएको है। कान्छोबाट लगाउने कारण चाहिँ कन्याकेटी कन्याकेटाबाट लगायो भने चाहिँ, किनभने उहाँहरू भगवान्को प्रतीक होइन, भगवान्बाट सुरु गर्नु पऱ्यो नि त, त्यही भएर सानोबाट सुरु गर्नुहुन्छ। ठिकै छ है त गाइज। अब बुहारीको पालो है गाइज, बुहारीको
अङ्कलहरू आफूले लिनु पठाउनु पर्ने।
अरू बुहारीको पालो, फेरि अर्को बुहारीको पालो है गाइज।
यता बस्नु न, अब त्यहाँ बस्नु न, आउनु।
अब पनि हाम्रो अनुको पालो है गाइज, अनुको।
तिम्रो आँसु त एकदम झर्किन्छ नि। तिम्रो आँसु त अब एक वर्षमा त कहाँ झर्किन्छ?
अब भने अर्चुको पालो है गाइज, अर्चुको, अन्त अर्चु नानीको पालो हो। ल अहिले चाहिँ चट्ट अर्चुको टिका टक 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 है गाइज।
सही हो क्या, टिका लगाएन, मासु मासु भात खाएर आएर।
खानपिन कार्यक्रम अब चाहिँ यहाँ चट्ट लगाएर okay okay, enjoy enjoy, happy Dashain, happy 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 Dashain है गाइज। दसैँको अब चाहिँ सट्ट ग्याङहरू बढ्दैछ है गाइज, ग्याङहरू बढेको यतातिर है।
घर पर छ अब चाहिँ है गाइस, खानपिनको कार्यक्रम चल्दैछ दुईजनाको चाहिँ। आमालाई यहाँ गेम पनि खेल्दैछ है, गेम पनि ऊ दिदीबहिनीहरू। वा वा, एन्जलले के गरेको फेरि गर्दै एन्जल आँच आँच। ल अब चाहिँ उहाँहरूलाई चट्ट स्वयम्भू अनि छक्रोल डाँडा पुऱ्याउँदै है त। अन्नु र अर्थ चाहिँ यतै बस्ने भयो आज मौसमको कारणले गर्दा। सो बाई बाई एभ्री है त, बाई बाई हामी एकदम।